आशीर्वादहरू दिनुहोस्, सुख शान्ति दिनुहोस्, आयु वरदान दिनुहोस् भनेर माङहरूलाई सम्झेर सेवा कर्म गर्नु ल।
आशीर्वादहरू दिनुहोस्, सुख शान्ति दिनुहोस्, आयु वरदान दिनुहोस् भनेर माङहरूलाई सम्झेर सेवा कर्म गर्नु ल।
आशीर्वादहरू दिनुहोस्, सुख शान्ति दिनुहोस्, आयु वरदान दिनुहोस् भनेर माङहरूलाई सम्झेर सेवा कर्म गर्नु ल।
के सम्झिँदैछ?
चम्बा भाषा त्यति मलाई आउँदैन नि, टार्गेट पेजो भन्ने डाइरेक्ट मात्रै। त्यहाँनिर दालु मिस्टेक अलिक भयो भने हजुरहरूले माफ दिनुहोस्। अनि आज आउनु नसकेको, आज दिउँसो आउनु नसकेको कारण चाहिँ आज तल रोयल केयुम आशिष सङ्घे छोडेन फेन्सोलिङमा एउटा मिटिङमा हामी तल जसै पनि एटेन्ड गर्नुपर्छ भनेर चाहिँ 8 बजी तल ग्यादर गर्नु भनेर तल गएर चाहिँ अलिक ढिलो भयो होला। त्यसमा सबैजनालाई नमस्ते हेमछु मेरो जबसी त्यसमा माफ गरिदिनु भन्नु पर्यो होला, टाइममा पुग्न सकेन। जसै पनि हामी धेरै खुसी छौँ हजुरहरूले यस्तो जग्गामा गुरुजीहरूले यस्तो अर्गनाइज गर्यो, मेनलाम छेन्बो अर्गनाइज गर्नु, धर्म भनेको यही होला। हामी यता गाउँ बस्ती सबैले त्यो कहाँ कहाँ टाढो गएर गर्नु सकिँदैन, यस्तो आफ्नो गाउँमा ल्याउँदाखेरि यसो धर्म भनेको अलिकति बुझिन्छ हामीले। पूजापाठ पैसा चढाउनु पर्दैन नि, म छ भने चढाउँछ, छैन भने फुलपाती चढाउँछ, भन्दै छैन भने मनले, आफ्नो मनले धर्म गर्नुपर्छ। हामीले नमिसले थाहा छ, यो चाहिँ एकदम इम्पोर्टेन्ट यही हो। हामीले धर्मको बारे बेसी मैले छु उनीहरूलाई मैले भन्न सक्दिनँ, त्यति आइँदैन पनि। तर धर्म के छ, मेरो मनले सोचेको चाहिँ आफ्नो मन, आफ्नो मन। अब यहाँ गुरुजीहरूले यति बाटो देखाइदिँदाखेरि अब चाहिँ त्यसमा के गर्ने, रङ्गी सेम थिङ। त्यहाँनिर धर्म यति हो, ठुलो कुरा धर्मको आफू हो। आफ्नो मनले धर्म राम्रो सोचेर गर्यो भने, गुरुजीहरूले बाटो देखाएकोमा सहीमा गयो भने त्यो धर्म ठुलो, त्योभन्दा अरू केही पनि छैन देशमा, आफ्नो देश होइन हो। त्यसले गर्दाखेरि देश नलो रङ्गी गुरु चुगे त्यो मेसोले राम्रोसँगले हजुरहरूले त्यो सधैँ गऱ्यो भने के हुँदैछ। पहिलो र अहिलेको फरक धेरै छ। पहिला हामी सानो हुँदैमा अलिकति बिमार भयो भने काठमुट थुप्रो देख्छ, हामी चाहिँ त्यहाँ रमाइलो लागेर त्यहाँ खानु जान्थ्यौँ। म होला काठमाट गरेको ठाउँ। त अहिले यो हरायो किन? उहाँहरू गुरुजीहरूले धर्म बुझ्नेले अलिअलि गाउँठाउँमा धर्म सिकायो, त्यसले गर्दाखेरि हाम्रो पब्लिकले पनि त्यही गर्नु के भन्छ, मेलामा जाने दुख बिमार कम्ती छ, पानी पर्दैन कम्ती छ, आसिनाहरूले केही बिगारेको छैन, यति बिगारेको छैन, बिगार परेको छैन। ठाउँ ठाउँमा खेतीहरू राम्रो गर्नुपर्नेछ। पहिला हामीले सानो हामी बस्दाखेरि के याद छ भन्दाखेरि बस्ने सिटिङ कल्टिभेसन नि, बस्ने फाँड्छ नि, जङ्गल फाँडेर माथिबाट तल देख्दैन, तलबाट माथि देख्दैन, छेउ देख्दैन, तर पनि मान्छे खानु पुगेको छैन। किन? यो धर्म आफ्नो हामीले धर्म नसुन्दाखेरि बेसी पापको काम गर्दाखेरि जिल्लप नभएको इमो जिल्लप दिलप सम्म नलागि निस्किँदैन। सह म सह छैन रहेछ नि बेसी पाप गर्दा। अहिले बस्ने फाँडेको पनि देख्दैन, काम खेती बेसी गरेको पनि देखिँदैन, आफूले जति बलले ताकतले सक्छ त्यति गरेको देख्छु, तर पनि खुसी खानु पुग्दैछ, लाउनु पुग्दैछ, दुख बिमार कम्ती हुँदैछ। यो कारण हो हामीले सबै के भन्छ मारकाट कम्ती हुँदाखेरि धर्म धेरै बुझ्दाखेरि यसले घराकी सेमखाले हामीले नौ मेरो सोचाइ चाहिँ यही आउँदैछ। यसले गर्दाखेरि आजभोलि अलिक खुसी भएको म धानी चाहिँ धर्मको बारे बेसी भन्ने छैन। त्यहाँ ङाचिरगी धानी छेखङ्गी कोले नाबुचुके सुम्मे त्यहाँ चिकी ग्यौ कि खतले चाहिँ छारो चिपे सुबा चाहिँ यो आज यो पूजा गर्ने ठाउँ यो ठाउँमा अलिकति गुम्बा हामी घिउले बनाउनु सक्यो भने कस्तो हुन्छ होला, सहायता दिनु सक्यो भने कस्तो हुन्छ होला भन्ने कुराहरू आउँदैछ। धेरै धन्यवाद। योहरू सबै हाम्रो मनमा छ। म्यापिङ व्यवसाय म्यापिङ गरेर सबै हामी मनमै राखेको छु। तर के छ अहिलेको हालमा के छ भन्दाखेरि नयाँ कन्स्ट्रक्सनदेखि नयाँ बनाउने घर, नयाँ बनाउने गुम्बा यस्तो बनाउनेदेखि घर नयाँ बनाउनेदेखि चाहिँ मस्ट इम्पोर्टेन्ट चाहिँ गुम्बाहरू चाहिँ अहिले रोकेको छ सरकारले। त्यसले गर्दाखेरि हामीले त्यसमा अहिले सहायता दिनु सकेको छैन। तर त्यो हालको कुरा के भन्छ, हाल टाइमिङ एक टाइमिङको लागि सरकारले नयाँ सबै रोकेको छ। मन्दिरहरू त झन् 30% लगा भन्छ, 30% पनि राम्रो गर्नु दिँदैन। हो, त्यसले गर्दाखेरि अहिले हामीले गर्नु नसकेको कारण चाहिँ त्यो हो। मैले पहिला यो चुनावको अगाडि नै यो यहाँ त मेरो म्यापिङमै छ, मेरो मुटुकमै राखेको छ, चाहिँ यो कि मुटुकमै छ। एक ठाउँ ठाउँ ठाउँमा थुप्रो छ, ठाउँ ठाउँमा अलिअलि बनाइदिनु पऱ्यो भनेर सोचै हामीलाई धेरै छ। तर मनमा सोचिराखेर के गर्नु, सरकारको कानुनमा जानु पऱ्यो। त्यसले गर्दाखेरि अलिकति रोकेको कारण त्यो हो। अब हाम्रो टाइम पनि सक्न आँट्यो, पछि हामीले भयो बाइचान्स यताउता भयो भने जसै पनि हामी टार्गेट गर्छौँ। धानेपछि चाहिँ त्यो छारो भ्याउँ बेरा भिच्छु चाहिँ हामीले गर्नु सकिन्छ पछाडि ल। धानेपछि बेरो त धरी अब बेसी भन्ने छैन। हजुरहरू बेलुका चिसोमा भए पनि यति धर्ममा धेरै then गरेर आफू ठाउँको अब एकजनाले धर्म गरिन्छ नि, तर संसारलाई हुन्छ। गाह्रो जम्लिङना गाह्रो त्यो फेम्बाइ नाबुगे अनाउ त्यो त अनालु छेसुम त्यो त एन्दा छिफि त्यसले अनालु ngacheर कि छि दिचु गारा कीर्तन दिचु गारा ngacheर सङ्गीकी सुई त्यो कीर्तनहरू सबै हामी भगवानको के भन्छ स्टोरी सुङ खोङ्गी बेथङ चथङ दिचु इम्बेबा लागि बचाउन गारा निसिबे तानी बेबो त आन्चु नमी समी जिलाप क्षेत्र तो त्यो एकदम कचिलम जिल्लाब्लु तेङागे मिसिबेबा जोङखाना बेला लप्के जिल्लाप क्षेत्र तो छि तानी बेबो दलो ते नाबुचु ग्यादेन ची जे नामेलो हि दामे के लेर तेङाचेर कि ग्योकी दाक्चुङ ग्योक दाक्चुङ मोले नमी समी कति छे लकपर्दु ते धरे ngacheर कि त बिर्केदाजु अर्गनाइज बे नागी कमिटी नागी चारगरी कमिटी धरे ngacheर दालाले चुके ल्यासे दुला तानी बेबो त गोडेन थप्मी गारलु तेङाचेर ग्योगी खतुले दा लपदु ngरगी खतुले हि दामे केलर नमी समी कटिका छै। हामी सबैजनाबाट ताला ग्यौ एडमिनिस्ट्रेसन त्यहाँदेखि म आफैको साइडबाट धेरै धन्यवाद भन्न चाहन्छु। नमी समी कति छे। Thank you.
काग आफ्नो भाषा बोल्छ, ऊ स्वतन्त्र छ, तर सुगाले अर्काको नक्कल पार्छ, त्यसैले उसलाई पिन्जडामा बाँधिन्छ। कागलाई कहिले पनि पिन्जडामा थुनेको हुँदैन, सुगालाई मात्रै पिन्जडामा देखिएको छ होला, इष्टमित्रहरूले पनि देख्नु भएको होला। त्यसले गर्दा अर्काको नक्कल कहिले नगर्नु अरे। लु यसले त यस्तो पो गरेको छ, त्यस्तै म गर्छु भनेर अर्काको नक्कल गर्ने मान्छे चाहिँ त्यो चाहिँ फलेको वृक्ष र गुणवान व्यक्तिको शिर सधैँ झुकेको हुन्छ, त्यसरी नै शिर झुकाउने गरौँ। र सुकेको रुखको हाँगा र गुणगान व्यक्तिको शिर, हेर्नुहोस् है, फलेको वृक्षको हाँगा र मूर्ख व्यक्तिको शिर, फलेको वृक्षको हाँगा र गुणगान व्यक्तिको शिर सधैँ झुकेको हुन्छ, सुकेको रुखको हाँगा र मूर्ख व्यक्तिको शिर कहिले झुकेको हुँदैन। मूर्ख कहिले झुक्छ र? ल हो, मैले त गल्ती पो गरेछु है, माफ। मूर्खले कहिले हात जोड्नु जानेको हुँदैन अरे। त्यसले गर्दा मूर्खको अर्को नाम नै पापी अरे। पापीको दोस्रो नाम के हो भन्दा मूर्ख अरे। मूर्ख नै पापी हो, पापी नै मूर्ख हो। मूर्ख चाहिँ हामी कहिले पनि नहुनु अरे। ज्ञान लियोस् नलियोस्, ज्ञानी होस् नहोस्, तर हामी अर्कालाई जित कहिले नगर्नु। जित गर्ने मान्छे नै मूर्ख भनेर बताएको छ। हेर्नुहोस् है, फलेको वृक्षको हाँगा र गुणवान व्यक्तिको शिर सधैँ झुकेको हुन्छ, सुकेको रुखको हाँगा र मूर्ख व्यक्तिको शिर कहिले झुकेको हुँदैन, कहिले झुकेको हुँदैन। फलेको वृक्षको हाँगा र गुणवान व्यक्तिको शिर सधैँ झुकेको हुन्छ, झुकेकै हुन्छ। सुकेको रुखको हाँगा र मूर्ख व्यक्तिको शिर सधैँ झुकेकै हुन्छ। त्यसरी शिर झुकाएर हिँड्नुपर्छ अरे। ज्ञानी र इमान्दारी मानिसले सधैँ अरूको कमी कमजोरीलाई सच्याइदिन खोज्छन्, तर भन्ने चिज चाहिँ एउटा फेन्सिङ तार है। केही पनि बोल्दै गयो भने एउटा शब्दमा तर आयो भने सम्झिनुहोस् कि त्यो फेन्सिङ तार हो। त्यसको माथिबाट उक्लिएर जानुपर्ने हुन्छ कि मुनिबाट छिरेर जानुपर्ने हुन्छ कि होइन भने त्यसमा ठोकिएर ब्याग गियर लाउनु पर्ने हुन्छ है। तर भन्ने शब्द हामीले बोल्दाखेरि जहिले पनि तर तर नभन्नु अरे। तर भन्ने शब्दले चाहिँ त्यहाँ पुऱ्याउँछ। हेर्नुहोस्, तर भन्ने शब्दले चाहिँ त्यहाँ पुऱ्याउँदो रहेछ, हेर्नुहोस् है। तर ज्ञानी र इमान्दारी मानिसले सधैँ अरूको कमी कमजोरीलाई सच्याइदिन खोज्छन्, तर निच र घटिया मानिसले सधैँ अरूको कमी कमजोरीलाई सच्याइदिन खोज्छन्। त्यसरी नै अरूको कमी कमजोरीलाई सच्याइदिनु पर्छ अरे। केही गर्न नसक्दा हामी मान्छे यस्तो छौँ, हेर्नुहोस् है। मूर्खले चाहिँ अर्कोको पछि पर्छ अरे, ज्ञानीले चाहिँ अर्कोको कुरालाई सच्याइदिन खोज्छन्। धेरै लामो पनि हुँदै रहेछ र जतिजना आउनुभएको छ, गप मुदाई पनि आउनुभएको जस्तो लाग्यो। हजुरलाई पनि मेरो हृदयबाटै सेवारो। र उहाँ हाम्रो रिन्चिन गप चाहिँ हामी सँगै जिजिबिसीमा काम गर्नुभएको थियो, उहाँको माङले आशीर्वाद दियोस्। अझै अर्को गपमा पनि उहाँ नै देख्नु पाऊँ भन्ने मेरोबाट यो साम्जिक मुन्दुम वेद गायत्री चण्डी 18 महापुराण 64 गीता 180 शास्त्र 108 उपन्यास सबैको आशीर्वाद मिलोस्। र उहाँले जो काम गर्नुभएको छ एकदम सदस्यले बुझिरहनु भएको छ र उहाँलाई बुझिदिनुहोस्। र यो दुईटा वचनलाई म यति नै बिट मार्नुपर्छ होला। बेसी खायो भने अमृत पनि बिख हुन्छ अरे, बेसी बोल्यो भने बोली पनि तितो हुन्छ अरे। र अरू पनि हाम्रो यहाँ आरएसटिए सर, हाम्रो जीवन भाइ, उहाँ हाम्रो भाइहरू आउनुभएको रहेछ, चेलीबेटी आउनुभएको रहेछ, उहाँहरूको मिठो मिठो भजन अवश्य हामी सुन्नेछौँ। र यसरी नै दुःख सुख बाँड्दै गरौँ। दुःख बाँड्दा कम्ती हुन्छ अरे, कम्ती भएकै राम्रो अरे दुःखलाई बाँडेर, र सुखलाई बाँडेर बढ्छ अरे। सुख चाहिँ मान्छेलाई बढेकै राम्रो अरे, र दुःख बाँड्दै घटाउँ, सुख बाँड्दै बढाउँ भन्ने कामना राख्दै म यो दुईटा वचनलाई यहीँ विश्राम गर्न चाहन्छु। बोल्दै गरेको वचनलाई अब राई लिम्बूको जिब्रो धेरै बाक्लो हुन्छ, उछिटाउँदा उछिटाउँदा हजुरहरूको हृदयमा मन विचार सोचमा काहीँ दुख्ने गरेर लाग्यो भने माफ गरिदिनुहुन्छ होला भन्ने आशा पनि छ मेराबाट। र माङको कृपा होस्, चार घरेमा यसरी सालै पछि हाम्रो बिर्खाबहादुर उहाँ गुरुजी हुनुहुन्छ, उहाँले यति ठुलो यज्ञ पूजा गर्नुभयो, उहाँलाई माङले साथ दियोस्। र उहाँले मात्रै नगरेर उहाँको सहयोग गर्ने इष्टमित्र, उहाँहरूको सालोदेखि लिएर भाइ बन्धु इष्टमित्र छर छिमेकी सबैलाई मेरो हृदयबाटै कोटी कोटी धन्यवाद। र गप गुरुजी, शक्ति गुरु र अरू गुरु जतिजना यहाँ आउनुभएका छन् सबैबाट म यही बिदा माग्न चाहन्छु। र मेराबाट यही छ कि हजुरहरूलाई कल्याण गरोस्, दीर्घायु आयु होस्, सुखमा होस्, दुःख कहिले नहोस्, दीर्घायु आयु होस् भन्ने यो कामना राख्दै दुईटा वचनलाई यहीँ विश्राम गर्न आशीर्वाद नुगेन।
छेचे गरेर खायो होला नि, छेचे छिटो लाग्दो रहेछ यहाँ।
के हो यो?
गर नि।
वाचिप्पा, बुङ चिप्पा।
होइन हौ, फ्राइड राइस।
हँ?
Fried rice.
ए ल।
म चाहिँ फ्राइड राइस नखाएर रोटी।
ल, यता चाहिँ जुठेलो भनिन्छ। यहाँनिर जुठो भाँडा धुने ठाउँ एकदमै हो, खाना सब्जी बनाउने ठाउँ रहेछ। भान्सा डेरा हो। हाम्रो भान्सेहरूले यस्तो गरेको छ क्या। चारघरे क्षेत्रको चाहिँ यस्तो छ माङखिम एरिया। सब्जी त कम्ती उबार्ने रहेछ। लाइट चाहिँ यस्तो दामी खालको रहेछ। घामले गर्दा कालो न कालो आयो। चारघरे माङखिम चाहिँ यस्तो छ तल। छुका जोङखाक दाला चारघरेमा यो अष्टयज्ञ सेवा भइरहेको छ। आज अन्तिम दिनमा यो मैले छोटो भिडियो बनाइरहेको छु। सम्पूर्ण साथीभाइहरूले हेर्नुहोस्। यहाँ हाम्रो सल्लाहकारज्यू हुनुहुन्छ, बिर्खाबहादुर थलुङ हाम्रो भेना उहाँ हुनुहुन्छ। यता पनि हाम्रो भेनै हुनुहुन्छ, उहाँ मनसिंह चामलिङ हाम्रो भेनै हुनुहुन्छ। छुक्का जोङखाक तुम्याङ हुनुहुन्छ। यहाँ गुरुजी हुनुहुन्छ हाम्रो लामिटरदेखि आउनुभएको रविन्द्र गुरु हुनुहुन्छ, सत्यगुरु। उहाँले यो सेवा सम्पन्न गर्नुभएको छ। यसरी अब फाइनलमा ताला चार घरे क्षेत्रमा अब यी फाइनल आज सेवा लास्ट अन्तिम सेवाको चाहिँ यसरी सबैजनाले मिलेर दिदीबहिनी दाजुभाइहरूले डस्टबिन डढाइराखेको छ हो। सरर कोहीले उता डस्टबिन डढाउने हो,
स्याहार सबैलाई जानलाई।
कोहीले यता भाँडा धुने भाँडा मस्काउने हो। यस्तो चिसोमा आज दिन पनि एकदम मौसम पनि पुरै धुम्मिएको छ दिन। त्यसै गरी यस्तै चिसोमा भयो भने उहाँहरूले एकदमै कठिन गरेर भए पनि केही दिगदार नमानिकन गरिरहनु भएको छ। उहाँहरूलाई उनै तागेरा निमा भुमाङले रक्षा कल्याण गरून्, सोचेको सम्झेको चिताएको कुराहरू सबै पुऱ्याइदिउन् भन्न चाहन्छु। यहाँनिर पानी यहीँनिर उम्रेको छ, यस्तो कुवा छ। ताला चार घरेको क्षेत्र चाहिँ यस्तो भइरहेछ आज 2026 फेब्रुअरी महिनाको डेट पनि 5 को दिन यस्तो भएको छ। ताला चार घरे हाम्रो किराँत माङ्गिममा यहाँनिर अष्टयज्ञ सेवा गरिएको थियो। त्यसै सेवाको सिलसिलामा मैले छोटो भिडियो बनाएर, क्लिप्स बनाएर सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनी सबैजनाको माझ पुर्याउने जमर्को गरिरहेको छु। सबैले यो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनुहोस्। यो स्टोर थियो हाम्रो, यहाँ सेवा लगाइएको थियो, यहाँनिर अष्ट हवन सेवा भएको थियो। एकदमै भव्य रूपमा राम्रो सेवाहरू उतारिसकेको छ र यसरी सबै भइसकेको छ, सेवा भइसकेको छ। यी नानीहरू एकदमै नाचेर उहाँहरूले सबैलाई खुसी पार्नुभयो। यहाँ हाम्रो भान्जी, नानाहरू, भाउजूहरू होइन काम गरिरहनु भएको छ। सबै आफ्नो काम कुरोमा बिजी व्यस्त छ। यहाँ थिम्पूबराको नानीहरू छ, यहाँ यिनीहरू अब जानेवाला रेडी भइसकेको छ जानुको लागि। सबै आफ्नो आफ्नो काम कुरोमा बिजी व्यस्त छ हो। अब आफ्नो कार्यभार निभाइरहनु भएको छ। उहाँहरूलाई सोचेको सम्झेको चिताएको सम्पूर्ण मनोकामना पुरा गरिदिउन्। उनै तागेरा नेवा भुमाङले सिद्धि शक्ति आशीर्वाद प्रदान गरिदिउन् भन्न चाहन्छु यही भिडियो मार्फत सबैजनालाई। ल, यो भिडियो आउँछ केही दिन पछाडि मेरो।
च्यानलमा, बलिमान सम्पाङ च्यानलमा आउने नै छ। तपाईहरूले प्रतीक्षा गर्नुहोला।
म भन्छु र हाम्रो तपाईँलाई च्यानल मन पर्यो भने please don't forget to hit that like button and subscribe this channel. Bye bye.